ती दुईजना मछुवारा आएपछि माछा भ्यागुतो चुप लागेर बसेछन् र मछुवाराका कुरा सुन्न थालेछन्। मछुवाराहरूले यसो पोखरी निहालेछन्, हेर्दाखेरि पानी कम कम छ। अनि उनीहरूले सल्लाह गरेछन्, यो पोखरीमा पानी पनि कम रहेछ, यसो हेर्दा माछाहरू पनि निकै छन् जस्तो छ। अब भोलि चाहिँ अन्त टाढा जानुभन्दा यही पोखरीमा आएर माछा मार्नुपर्छ कि क्या हो। उनीहरूले सल्लाह गर्दा गर्दै भोलि यही पोखरीमा आएर माछा मार्ने कुरामा सल्लाह मिलेछ। ती मछुवाराहरू कुरा गर्दै गर्दै गए। उनीहरू त आफ्नो विषयमा कुरा गरे, यतापट्टि माछा र भ्यागुताका बिचमा चाहिँ हल्लीचल्ली मचिएछ। अब भोलि यहाँ माछा मार्न आउने भनेपछि आफ्नो ज्यान खतरामा पर्ने भयो। उनीहरू तिनवटाले छलफल गर्न सुरु गरे। सुरुमा भ्यागुताले भनेछ, अब यी मछुवाराहरू आउँछन् नि, यिनीहरूको पेसा यही हो, भोलि यहीँ आउँछन्, त्यसो भएकाले हाम्रो ज्यान खतरामा छ, यहाँबाट भागौँ, नजिकै कतै कुवा पोखरी छ भने, नदी छ भने त्यता जाउँ भनेछन्। त्यस पछाडि शतबुद्धिले भनेछ, तिमी नडराउ भ्यागुता भाइ, मसँग 100वटा बुद्धि छन्, कुनै न कुनै बुद्धि लगाएर ती मछुवाराबाट ज्यान बचाउँला। शतबुद्धिको कुरामा समर्थन थप्दै सहस्र बुद्धिले भनेछ, हो त नि, मसँग झन् 1000 बुद्धि छन्, भरसक ती मछुवाराहरू यहाँ आउँदैनन् भन्ने मेरो बुद्धिले भन्दछ। कुनै तवरले आइहालेछन् भने पनि हजारवटा बुद्धिमध्ये कुनै न कुनै बुद्धि अपनाएर, तरिका अपनाएर हामी तिमीलाई पनि जोगाउँला, हामी पनि जोग्यौँला, तिमी ढुक्क हौ भनेर भ्यागुतालाई आश्वस्त पार्न खोजेछन्। तर भ्यागुतो माछाका कुरामा आश्वस्त हुन सकेनछ। ती मछुवाराका डरले माछा अन्त नभाग्ने, तर भ्यागुतालाई डर लाग्ने। उनीहरूको कुरा मिलेन। कुरा नमिलेपछि भ्यागुताले आफ्नो परिवारै लिएर पोखरी छोडिदिएछ। माछा भने भ्यागुतालाई जिस्क्याउन थालेछन्, हामी यस्ता बुद्धिमान साथीहरू हुँदाहुँदै तिमी कस्तो डराउने है, तिमी त हाम्रो साथी हुन लायक रहेनछौ। उसलाई जिस्क्याउँदै गए, हाँस्न थाले। भ्यागुता चुप लागेर त्यहाँबाट निस्केर हिँडेछ। भोलिपल्ट उज्यालो भयो। मछुवारा आउँदैनन् भनेर माछा ढुक्क थिए, तर मछुवारा त आए। मछुवारा आएपछि उनीहरू डराए। शतबुद्धिले आफ्ना बुद्धिहरू खेलाउन थाल्यो, सहस्र बुद्धिले आफ्ना बुद्धि खेलाउन थाल्यो। उनीहरू बुद्धि खेलाइरहेका थिए, तर कुनै उपाय सुझिरहेको थिएन। मछुवाराले आफ्नो काम सुरु गरिहाले। हेर्दा हेर्दै दुईटै शतबुद्धि पनि सहस्र बुद्धि पनि मछुवाराका जालमा परे। भ्यागुतो पोखरीको डिलमा बसेर हेरिरहेकै थियो। मछुवाराहरूले शतबुद्धि र सहस्र बुद्धिलाई पानीबाट बाहिर निकालेर सिलमा उने। उनीहरूले अरू माछा मारेनन्, सायद ठुला माछा भएकोले उनीहरूलाई त्यो आवश्यकता पनि थिएन। भ्यागुतो हेरिरहेको थियो। हेर्दा हेर्दै मछुवाराहरूले एउटालाई टाउकामा र अर्कोलाई काँधमा बोकेर त्यहाँबाट हिँडे। भ्यागुताका आँखाभरि आँसु भए। हिजोसम्म सँगै मिलेर बसेर खाएका साथीहरू आज अरूले लिएर हिँडे। उसले आफ्नी श्रीमतीसित भन्यो, हेर श्रीमतीजी, यी शतबुद्धि र सहस्र बुद्धि धेरै बुद्धि भएरै बिग्रे, म एउटा बुद्धि भएको मात्रै चाहिँ बाँचेँ, धन्न मेरा पनि धेरैवटा बुद्धि भएनछन्। भ्यागुतीले पनि भ्यागुताको समर्थनमा टाउको हल्लाई। प्रिय मित्रहरू, कथा सकिएको छ। यस कथाले अति आत्मविश्वास र चाहिने भन्दा धेरै ज्ञानले कहिलेकाहीँ ज्यानै जानेसम्मको घात गर्दछ भन्ने शिक्षा प्रदान गर्दछ।